आजको कार्यक्रम अड्कल गरिसक्नु भएको छ। हो, आज हाम्रो यस कार्यक्रममा हामीले बाबा छोरीलाई निम्ति आएका छौँ। एकदमै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। पहिला म छोरीको परिचय दिन्छु। हामी माझ हुनुहुन्छ रेज ह्यान्ड्स नेपालको आजीवन सदस्य खुस्बु भण्डारी र रेज ह्यान्ड्स नेपालको अध्यक्ष यमलाल भण्डारीज्यू। उहाँहरू सर्प संरक्षक हुनुहुन्छ। हजुरहरूलाई कार्यक्रममा स्वागत छ। अनि के छ, के गर्दै हुनुहुन्छ, कस्तो बित्दैछ दिनहरू?
अब एक हिसाबले त पीडामै बितिरहेछ यो लकडाउन कोरोनाले गर्दाखेरि, तर पनि सबैको घर घरमा पसेका सर्पहरू निकाल्दै गर्दा दिनमा 4 ठाउँ 5 ठाउँ जाँदै गर्दाखेरि त्यहाँ एक किसिमको खुसी उहाँहरूलाई दिन सकेका छौँ। त्यसले गर्दाखेरि अब आफ्नो मनमा जति पीडा भए तापनि एकदम रमाइलोमै र खुसीमै बितेको छ भन्नुपर्छ।
हजुर छोरी, मैले त छोरी नै भने है। छोरी, अब तिम्रो चाहिँ कस्तो बित्दैछ त, के गरिँदैछ, कतिमा पढ्दैछौ, आफ्नो परिचय देऊ न है।
नमस्कार सबैजनालाई, म खुस्बु भण्डारी। म चाहिँ अहिले भर्खर 12 कक्षा सकाएर अब ब्याचलर्स जोइन गर्ने तयारीमा छु। अहिले चाहिँ यो लकडाउनका कारण बाबासँगै परिवारसँगै घरमै बसिरहेको छु र रेस्क्युको फोनहरू आयो भने चाहिँ बाबासँगै सर्प रेस्क्यु गर्न जाने गरेकी छु।
कस्तो राम्रो, हेर्नुहोस् त आदरणीय दर्शकवृन्दहरू, हामी घरमा साङ्ला होइन, माकुरा अलिक माथि कुदेको, भित्ती कुदेको देख्यो भने नि हामी डराउँछौँ होइन। झन् तपाईँहरू सम्झिनुहोस् त, हामी झन् खुस्बु जस्तै हाम्रो जो पनि छोरी चेलीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उनीहरू कति धेरै अत्तालिनुहुन्छ होइन देख्नुभयो भने। अब खुस्बुले चाहिँ मजाले त्यो सर्पलाई यति मजाले पक्र्नुहुन्छ कि डोरी समाते जस्तो। छोरी, यो कहाँबाट यो प्रेरणा भनौँ, यो चाहना कहाँबाट आयो, यो कसरी सर्प समात्ने आँट आयो, अलिकति भनिदिनुहोस् न है।
मेरो यो ममा यो सर्प समात्ने आँट आएको चाहिँ मेरो बाबाको कारणले हो। उहाँले धेरै वर्षदेखि सर्पलाई बचाउने र सर्पबाट मानिसलाई बचाउने भनेर लागिरहनु भएको छ। उहाँले गरेको कामहरू अनि त्यसपछि उहाँले कसरी सर्पहरू रेस्क्यु गर्नु भएको छ, उहाँले गरेको कामले समाजमा कस्तो खालको फाइदा पुगिरहेको छ, त्यो कुरा बुझ्दै गएपछि चाहिँ बाबाले दिएको साथ अनि सपोर्टको कारणले चाहिँ ममा यो हिम्मत र आँट आएको।
हस्, अनि अब सर, अब हजुरले यो जुन काम गरिरहनु भएको छ, यो चाहिँ मलाई साँच्चै नै भन्दाखेरि मलाई थाहा थिएन। आदरणीय दर्शकवृन्दहरू, मैले अलिकति अगाडिको एउटा घटना जोड्न चाहेँ। अस्ति भर्खरै मात्र शुक्रबारको दिन, आजभन्दा अगाडिको अघिल्लो शुक्रबारको दिन राति 10 बजीतिर मलाई एउटा फोन आयो कि मेरो बहिनीको छोरीलाई सर्पले टोक्यो भनेर। अनि सर्प यस्तोले टोक्यो कि जुन सर्पलाई पहिचानै गर्न सकिएन र मलाई मेरो भाइले चाहिँ यो सर्प कसैले चिन्नुहुन्छ भने हेर है भनेर पठाए। अनि त्यो म कहाँ कसरी पठाउने भन्दा मैले एउटा टिकटकमा चाहिँ, म त टिकटक चलाउँदिनँ, मेरो छोरीले कहिलेकाहीँ चलाउँछिन्, त्यसमा खुस्बुको त्यो भिडियो मेरो छोरीले मलाई देखाएकी थिइन् र मैले टिकटकमा त्यो राति 10 बजे खुस्बुलाई खोजेँ, सर्प खुस्बु, त्यो सर्प समात्ने खुस्बुलाई खोजेर मैले त्यो टिकटकबाट त्यहाँबाट एउटा नम्बर पाएँ जुन चाहिँ हाम्रो सुबोध सरको थियो र उहाँलाई मैले राति 10 बजे म्यासेज पठाएँ, सरलाई मैले खोजेर म्यासेज पठाएँ। उहाँहरूले त्यो राति 10:30 बजिसकेको थियो त्यति बेला हुँदासम्म उहाँहरूले यति मजाले त्यो रिप्लाई गर्नुभयो, यति सहयोग गर्नुभयो। नानीलाई समयमै रेड क्रसबाट चाहिँ सर्प नचिनेको कारणले फिर्ता पठाइएको थियो, घोपा क्याम्पमा लगेर मजाले उपचार भयो। नानी अहिले एकदमै सकुशल घरमा छिन्। र मलाई चाहिँ उहाँहरूलाई ल्याउनको उद्देश्य चाहिँ वास्तवमा अहिले जानी नजानिकन कतिजनाहरू सर्पको विष कस्तो हुन्छ, कुन सर्पले टोक्दा मरिन्छ, कसरी टोक्यो भने चाहिँ मरिन्छ, टोक्यो भने बाँच्ने चान्स कतिको हुन्छ, यसको बारेमा हामीलाई जानकारी हुनुपर्छ भन्ने लागेर हामीले उहाँलाई निम्ति आएका छौँ। अब जस्तो अस्तिकै त्यो घटना राति 12 बजेसम्म उहाँहरू मसँग यति मजाले हामीलाई सहयोग गर्नुभएको छ। पुरै हाम्रो सबैजनाको अगाडि टेलिभिजनको माध्यमबाट सर हजुर र हजुरको सम्पूर्ण टिमलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहेँ मैले त्यो दिनको लागि।
हजुर, एकदम धन्यवाद हजुरलाई।
अब जस्तो हामीलाई सर्पले टोक्छ होइन, अब कस्तो सर्पहरू चाहिँ कि सबै विषालु हुन्छन् कि के हुन्छ, त्यसमा टोक्दाखेरि सबै सर्प टोक्ने बित्तिकै मरिन्छ कि अथवा टोकिसके पछाडि कस्ता हामीले सावधानीहरू अपनाउनु पर्छ, त्यसको बारेमा पुरा जानकारी गरिदिनुहोस् न है।
सर्वप्रथम त विराट टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई हामी दुवैजना बाबु छोरीको तर्फबाट नमन गर्न चाहन्छौँ। यो नमन टक्राउँदै गर्दाखेरि आज यो विराट टेलिभिजनमा हाम्रो अनुहार देख्नु पनि तपाईँहरूकै कारण हो। आज टिकटकमा 7 मिलियन 8 मिलियन लाइक पुग्दै गर्दाखेरि आज तपाईँहरूले नहेरिदिनु भएको भए हामी यहाँसम्म आउन सक्ने थिएनौँ। पक्कै पनि समाजको रूपान्तरणको लागि समाजकै व्यक्तित्वहरूको आवश्यक पर्छ जो तपाईँहरूले हामीलाई दिनुभएको छ। र कसैले हामीलाई बाबु छोरीले अघि हजुरले भने जस्तै बाबु छोरीले यो काम गरिरहँदाखेरि कसैले ल्याएर श्रेयको माला एउटा हामीलाई गलामा लगाइदिन चाहन्छ भने त्यसको प्रत्येक फुल निकालेर तपाईँहरूको घाँटीमा राखिदिन चाहन्छौँ हामी, किनकि तपाईँहरूले गर्दा नै यो ठाउँमा पुगेका हौँ। र नितान्त हामी समाजलाई रूपान्तरण गर्नुपर्छ। सजिला कामहरू गरेका हुन्छन्, असजिलो कामहरू कसरी गर्ने होइन, कसरी यसलाई चाहिँ सन्तुलित राख्न सकिन्छ। आज सर्पले टोकेर भन्दा पनि 25% मान्छे चाहिँ अविषालु सर्पले टोकेर पनि मानिसको ज्यान गइरहेको अवस्था छ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी लागेका छौँ। लाग्दै गर्दाखेरि नेपालमा हामी र अर्को कुरा हामी भन्न चाहन्छौँ, हामीले यसरी बोलिरहँदाखेरि हामी केवल सर्प संरक्षक हो, सर्प उद्धारकर्ता हो, विज्ञ होइन। कहिलेकाहीँ हामी बोल्दै गर्दाखेरि विज्ञहरूले लेखेका किताबहरूका पानाहरू पल्टाएर हेर्दै गर्दाखेरि हामीले मनमा लिएका कुराहरू भन्दै गर्दा कतिपय कुरा नहुन सक्छन्। त्यसले गर्दाखेरि यदि हामीबाट कहीँ कतै गल्ती भयो भने पनि आदरणीय दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ र विराट टेलिभिजन जो हुनुहुन्छ हामीलाई क्षमा दिनुहोला, किनकि हामीलाई सबै कुरा त्यसमा ज्ञान छैन। मेरो अगाडि छोरी राख्नुको कारण मैले के कारण हो भन्नुहुन्छ भने एक त नेपाली समाजमा छोरीप्रति भएको डर त्रासले गर्दाखेरि अत्यन्तै दयनीय घटनाहरू समाजमा घटेका छन्। त्यो घटनालाई न्यूनीकरण गर्नको लागि छोरीमा डर हट्नुपर्छ, साहस आउनुपर्छ र छोरीलाई आँट साहस उसलाई समर्थन गरियो भने, हरेक कुरामा उसलाई सपोर्ट गरियो भने छोरीले सर्प मात्रै होइन, हाम्रो चाहिँ नेपालमा भनौँ विश्वमा रहेका विषालु मान्छे सर्पभन्दा पनि धेरै विषालु समाज बनिसकेको छ। सबैलाई भनेको छैन, कहीँ कहीँ घटनाहरू तपाईँ हामीले देखेका छौँ। ती घटनाहरूमा सर्पभन्दा विषालु मान्छेहरू छन्। ती मान्छेहरूलाई भोलि चाहिँ कडा कारवाही गर्नको लागि, ती मान्छेहरूलाई सत्य र तथ्य बाहिर ल्याउनको लागि छोरीमा निडरता आयो भने अटोमेटिक ती कुराहरू चाहिँ अगाडि आउनेछ। त्यसले गर्दाखेरि पनि हामी यो समाजमा राखेका बसेका छौँ, यसरी यो काम गरिरहेका छौँ र छोरीलाई सिकाइराखेको छु। र अघि हजुरले भने जस्तै नेपालमा चाहिँ 70 देखि 89 प्रजातिको सर्पहरू पाउँछ, जुन सर्पहरूमध्ये 22 प्रजातिको सर्प मात्रै विषालु हुन्छ। त्यसमा पनि 18 प्रजातिको अत्यन्तै विषालु, जुन सर्पले टोक्यो भने उपचार समयमा पाइएन भने मृत्यु हुन्छ। र अरू 4 प्रजातिको सर्प चाहिँ मन्द विषवाला, पिट भाइपर भनेर चाहिँ तिनीहरूलाई भनिएको छ, त्यो खालको हुन्छ। र अर्को कुरा भनेको चाहिँ सर्पले टोक्दा बित्तिकै मानिसहरूको मृत्यु हुनुको मेन कारण के छ त नेपालमा भन्नुहुन्छ भने एउटा झारफुकमा लाग्ने, अर्को समयमा अस्पताल नपुग्ने, अर्को कुरा भनेको चाहिँ जहाँ जहाँ विषालु सर्पहरूले टोकेको टोक्छ, जहाँ विषालु सर्पहरू भेटिन्छ त्यो ठाउँमा अस्पताल नहुनु राज्यको कमजोरी पनि हो यो, हैन? त्यसले गर्दाखेरि प्रत्येक वर्ष मान्छे यसरी मरिरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ सर्पले टोक्यो, टोकिसकेपछि चाहिँ मैले के गर्ने भन्ने कुरा थाहा छैन, मलाई सर्पले टोक्यो, अस्ति पनि तल्लारे साउको छोरो या तल्लारे माइलाको छोरो मरेको थियो, अब म पनि मर्छु होला भन्ने खालको भावना आउनुको कारणले मान्छे मरेको छ। अनि त्यो सर्पले टोक्दा बित्तिकै के गर्ने भन्ने कुराहरू थाहा छैन। यत्रो टेलिभिजनहरू छन्, लाखौँ लाखका विज्ञापनहरू गर्छन्, सर्पको बारेमा कसैले पनि विज्ञापन बजाउँदैन। हामी भन्छौँ तपाईँहरूका टेलिभिजनमा हाम्रा 15 मिनट 20 मिनटका कोही हामीले चेतनामूलक कार्यक्रम गराउन सक्छौँ भने आउनुहोस्, हातेमालो गरौँ, सबैले एउटा चाहिँ जनमानसलाई बचाउने कोसिस गरौँ भनेर भन्न चाहन्छौँ। त्यो कारणले गर्दा पनि राष्ट्रिय टेलिभिजन होस् या स्तरीय टेलिभिजन, प्राइभेट टेलिभिजन कुनै पनि होस्, कहीँबाट पनि हामीले त्यो गरेको देख्दैनौँ। त्यो गरेको नदेख्दाखेरि मानिसलाई थाहा छैन। अर्को कुरो प्रकृतिलाई कति भूमिका खेलेको छ सर्पले भन्ने कुरा त हामीले बताउन जरुरी छैन। अहिले दुनियाँ कहाँ पुगिसकेको छ, एकचोटि गुगलमा गएर सर्पको भूमिका के रहेछ त खोज्नुभयो भने पुरा कुराहरू बताउनेछ, हैन? त्यसले गर्दाखेरि चाहिँ यो वातावरण पर्यावरणलाई सन्तुलित राख्नको लागि सर्प अत्यन्तै आवश्यक छ।
कुनै पनि सर्पले तुरुन्तै आएर टोक्दैन हो। अस्ति हजुरले भने जस्तै त्यो छोरीलाई हामीलाई देख्न मन छ, त्यो छोरीलाई हेर्न मन छ, त्यो छोरी बोलेको सुन्न मन छ हामीलाई। किन भन्दा हामी राति 10 बजेदेखिबाट लिएर हजुरले भने जस्तै म 1:30 बजेर 45 मिनट जाँदासम्म हजुरसँग कन्ट्याक्टमै थिएँ, नानुलाई कस्तो छ, के के भएको छ भनेर। हामी यतिसम्म कि सबै नेपाल अधिराज्यभरि रहेका सर्प उद्धारकर्ता, अघि हजुरले सुबोध आचार्य नाम लिनुभयो, काठमाडौँमा उहाँले काम गर्नुभएको छ, पोखराबाट आरजे प्रवीण बिरा अनि हाम्रो चाहिँ कमल देवकोटा लगायत सम्पूर्ण team as a whole team त्यसमा जुटेको थियो। यस्तो भयो भनेर जानकारी गराउँदा बित्तिकै सबै साथीहरू, म मात्रै होइन, त्यति बेला हामी 17 जना साथीहरू जागराम बसेका थियौँ र नानीलाई अस्पतालमा लगियो, उपचार हुँदैछ भनेपछि हामी ब्याक भएका थियौँ। अर्को दिन उठ्दा बित्तिकै मैले सोधेको थिएँ हजुरलाई, हामी यही चाहन्छौँ कि हरेक समाजमा सर्पले टोकेर कोही पनि नमरोस्,
हस्, धेरै धेरै धन्यवाद। अबका बुवाहरूले वास्तवमा यस्तो आँट, यस्तो साहस राख्नुभयो भने,
हाम्रो चाहना यही हो।
हजुर हजुर, वास्तवमा अबका हाम्रा बुवाहरूले,
त्यसले गर्दाखेरि चाहिँ सर्पले टोक्दा बित्तिकै तपाईँ सब टोक्यो, म कहाँ जाने के गर्ने भनेर भाग्नुभयो भने खम्बामा टाउको ठोकिन सक्छ, खाल्टोमा हामी पर्न सक्छौँ, त्यसले पनि दुर्घटना निम्ताउन सक्छ। त्यही भएर सर्पले टोक्दा बित्तिकै नआत्तिनुहोस्, तर घरमा भित्र सर्प आउन नदिनको लागि बाहिर प्वालहरू टालिदिनुहोस्, जाली ढोका छन् भने लगाइदिनुहोस्, प्लास्टर गर्न पर्ने भाग छ भने अगाडिको गर्नुहोस्। त्यो कुरो गर्दै गर्दा आर्थिकको कुरो आउला, आर्थिकको कुरा त तपाईँको ज्यान रहेन, बल्ल आर्थिक चाहिने हो। तपाईँले सबभन्दा पहिला त प्राण बचाउनु पर्यो, प्राण बचाउनको लागि गर्न पर्ने उपायहरू सबैले गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को यमलालले र खुसबुले सर्प समात्दै गर्दाखेरि टिकटकमा धेरै लाइक आए, भ्युज आए भन्दैमा हामी सादर हामी चाहिँ नमस्कार गर्न चाहन्छौँ र विनम्र अनुरोध गर्न चाहन्छौँ, कसैले पनि त्यो काम नगर्नु होला। जबसम्म तपाईँलाई ध्यान छैन तबसम्म तपाईँले ज्ञान नदिनु होला, कि ज्ञान नभए ध्यान नदिनु होला भन्न चाहन्छौँ। किन भन्दा वान मिस गेम फिनिस अङ्ग्रेजीमा एउटा भनाइ छ, कुनै दिन बाई चान्स गोमन सर्प धामनको ठाउँमा गोमन पर्यो, अन्य करेटले टोक्यो भने त्यस्तो बेलामा चाहिँ उपचार हुने छैन, उपचार गर्न गाह्रो हुनेछ। सम्भवतः उपचार भयो भने पनि 5-6 महिना तपाईँलाई रिकभर हुन लाग्नेछ। त्यसले गर्दाखेरि त्यस्तो काम हाम्रो जीवन रहे लाइक भ्युज त अटोमेटिक त्यसै आउँछ, अनि त्यसैले मात्र खाना दिने होइन, जीवन अनमोल छ। त्यसले गर्दा आफूलाई ध्यान भएसम्म मात्रै, ज्ञान भएसम्म मात्रै ध्यान दिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अबका अहिलेका हाम्रा बुवाहरूले, अभिभावकहरूले, आमाहरूले सबैले पनि वास्तवमा छोरी मान्छेले गर्न सक्नुहुन्छ भनेर छोरी मान्छेमा भएको डर मात्रै हटाउन सक्यौँ भने साँच्चै नै हामीले एउटा एकदमै सुन्दर समाज निर्माण गर्न सक्छौँ। त्यो हाम्रो हातमा छ। जसरी यमलाल भण्डारी सरले जसरी आफ्नो कुराहरू राख्नु भएको छ, आफ्नो छोरीप्रति जुन डर भगाउनको लागि उहाँले लागि पर्नु भएको छ, हामी सबैजनाले अब छोरीलाई चाहिँ वास्तवमै भित्रैबाट चाहिँ अब एकदम बलियो बनाउन आवश्यक छ। उसले मानसिक रूपमा पनि शारीरिक रूपमा पनि तपाईँले कोसिस गर्नुपर्छ। आउनुहोस्, आजको यो कार्यक्रमबाट हामी यस्तै यस्तै कुराहरू अगाडि बुझ्दै गरौँ, जान्दै गरौँ। अब भन्दै गर्दाखेरि जस्तो छोरीलाई पनि समात्नलाई अब फेरि अरूलाई नगर्नुहोस् रिस्की छ भनेर भनिरहनु भएको छ भने छोरीले यो काम गर्दै गर्दा मैले छोरीलाई सोधेँ, छोरीले काम गर्दै गर्दा सुरुमा त डर लाग्यो कि डर लागि लागि सुरु गरियो कि अथवा त्यो समात्दै गर्दा कुनै नराम्रो घटना पो घटेको छ कि त्यस्तो केही छ भने हामी माझ भनिदिनुहोस् न है।
नै सुरु गर्दा चाहिँ बाबा र म सँगै गएका थियौँ। हाम्रो घर नजिकै थियो एउटा कोरेमिल भन्ने ठाउँमा। अनि त्यहाँ गइसकेपछि चाहिँ धामन सर्प थियो, जुन चाहिँ अविषालु हुन्छ, अनि त्यसले चाहिँ मानव जातिलाई हानि पुर्याउँदैन। अनि त्यसपछि त्यो सर्प भएपछि बाबाले ल तिमी पनि आँट गरेर समात न त भनेर भन्नुभयो र अनि मेरो बाबाले मलाई हिम्मत दिनुभयो। त्यसपछि मैले त्यो सर्प समातेको थिएँ। मनमा डर चाहिँ थियो अलिअलि, तर बाबा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यो अविषालु सर्प हो भन्ने आफ्नो ज्ञान भएपछि चाहिँ अलिकति डर कम भएर मैले समातेको थिएँ। नै मसँग चाहिँ अहिलेसम्म सर्प उद्धार गर्दाखेरि कुनै पनि घटनाहरू भएका छैनन्, तर बाबालाई भने दुई तिनचोटि सर्पले टोकेको छ।
अनि सर्पले त हजुरहरूलाई जस्तो कस्तो सर्पले टोक्यो अथवा विषालुले टोक्यो भने हजुरहरूसँगै उपचार हुन्छ कि के छ, त्यसको लागि के सावधानी अपनाउनुहुन्छ?
नै बाबालाई टोकेको चाहिँ अविषालु थियो, अजिङ्गरले दुई तिनचोटि र धामनले टोकेको थियो, जुन चाहिँ पूर्ण रूपमा अविषालु हुन्छ। कुनै पनि सर्पले टोकिसकेपछि चाहिँ त्यसको उपचार चाहिँ हामीसँग हुँदैन।
हामी त मात्र सर्प उद्धारकर्ता हौँ, न हामी यसको विज्ञ हौँ, न हामीलाई यसको बारेमा सबै कुराको ज्ञान छ। हामी त बस मानिसहरूलाई जनचेतना फैलाउन सकौँ, आफूभित्र भएको ज्ञान अरूलाई बाँड्न सकौँ भनेर निस्किएका हौँ। त्यही भएर सर्पले टोकिसकेको उपचार चाहिँ हामीसँग चाहिँ हुँदैन, कुनै पनि सर्पले टोकेको उपचार।
ल, अनि अब जस्तो हामी त पुराना पुराना अब हजुरआमाहरूले हामीलाई त कथा सुनाउनुहुन्थ्यो होइन, कि सर्पले टोक्यो भने चाहिँ त्यो सर्पलाई मार्नुपर्छ र मारेर त्यसको आँखामा चाहिँ फुटाउनुपर्छ, होइन भने अर्को जोडी सर्पले चाहिँ त्यसको आँखामा क्यामेरा हुन्छ, त्यहाँ आएर हेरेर कसले मारेको छ थाहा पाएर अनि अब त्यसलाई गएर मार्छ भन्ने किंवदन्तीहरू हामीले सुनेका छौँ। यो सही हो कि यो यसको पछाडि के छ भनिदिनुहोस् न है।
आवाज अलिकन काटिएर आयो।
आवाज काटिएर आयो, प्रश्न बुझिनँ।
काटेर आयो आज। हजुर, अलिकति आज नेटको समस्या परिरहेको छ, म फेरि एकचोटि प्रश्न भन्छु है त। अहिले सुन्दै हुनुहुन्छ? हजुर, कस्तो भने अब पहिला पहिला पहिलाको कथाहरू सुनाउनुहुन्थ्यो कि सर्पले टोक्यो र भने सर्पलाई मार्नुपर्छ, मारेर चाहिँ त्यसको आँखा किच्याउनुपर्छ, त्यसको सर्पको आँखामा चाहिँ क्यामेरा हुन्छ, अर्को जोडीले आएर चाहिँ त्यसको आँखामा हेरेर कसले मारेको छ त्यो थाहा पाएर त्यसलाई टोकेर मार्छ भन्ने किंवदन्तीहरू सुनेको छ।
हजुर, सुनिरहेको।
यो कतिसम्म सत्य हो अथवा यो यसमा के छ कुरा भनिदिनुहोस् न है।
यसमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई पनि र हाम्रो मनमा पनि जिज्ञासा, हामी सानो छँदाखेरि हामीले पनि त्यो सुनेका हौँ। यथार्थ के हो, विज्ञान र हाम्रो चाहिँ धार्मिक शास्त्रमा कुरा जोड्दाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि सर्पलाई चाहिँ मानिसहरूले नमारुन् भनेर चाहिँ ती कुराहरू भनिएको थियो भनेर भन्छ। यदि मैले आज हजारौं सर्पहरू उद्धार गर्दै गर्दाखेरि मेरो फोटो खिचेको भए त आजसम्म उसको सर्पको एल्बम पनि भरिन्थ्यो होला, कति खिच्यो होला हेर्नुहोस् त। त्यही भएर चाहिँ सत्य के हो भन्नुहुन्छ भन्दाखेरि कतिपय कुराहरू आस्थालाई जोगाउनको लागि, प्रकृतिलाई जोगाउनको लागि होइन ती कुराहरू गरिएका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो सर्पले फोटो खिच्छ, त्यसका आँखा फुटाल्नुपर्छ भन्ने कुराहरू चाहिँ गलत हुन्, त्यतातिर धेरै ध्यान दिनु हुँदैन।
हस् हस्, धन्यवाद। अघि हजुरले भन्नुभयो नेपालमा चाहिँ 72 किसिमका सर्पहरू पाइन्छन् भनेर होइन?
आवाज काटियो होला है
हजुर, अलिअलि आज अलिकति नेटको समस्या जस्तो छ, उहाँहरू चितवनबाट हुनुहुन्छ, नेट त्यस्तै अलिअलि कमजोर भएर होला यो हुन सकेको, यहाँहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा लिएको छु।
हाम्रो नेट त
सर, अब के भने जस्तो नेपालमा अघि हजुरले भन्नुभयो 72 किसिमका सर्पहरू हुन्छन् भनेर, अनि तीमध्ये हामीले चाहिँ यहाँ नेपालमा पाइने कतिवटा चाहिँ सर्पहरू, कति प्रजातिका सर्पहरू चाहिँ हजुरले समात्नु भएको छ? सुन्नु भएन? ठिकै छ।
आवाजै होइन।
आवाज बुझिएन।
आज हामीले यहाँहरूमाझ राखेका छौँ सर्पलाई सर्प संरक्षक, सर्पलाई मार्ने मात्रै होइन सर्पलाई जोगाउनु पर्छ भन्ने अभियानमा लाग्नुभएका बाबा छोरी हामीले उहाँहरूलाई ल्याएका छौँ। हजुरहरूले हेर्दै हुनुहुन्छ सम्भावनाका द्वारहरु कार्यक्रम विराट टेलिभिजनमा, विराट टेलिभिजनको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र साथसाथै विराट टेलिभिजनको युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। यस्तै गरी हामी यस कार्यक्रममा विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ। हामीलाई धेरै प्रतिक्रियाहरू आएका छन्, धेरै कमेन्टहरू आएका छन्। मेरो पर्सनल म्यासेन्जरमा यहाँहरूले जति पनि मलाई म्यासेजहरू पठाउनु भएको छ ती सम्पूर्ण म्यासेजप्रति एकदमै कृतज्ञ छु। यहाँहरूको यो सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। यहाँहरू कतिजनाले मलाई के भन्नुभएको छ भने एकदमै साधारण व्यक्तित्वहरूलाई पनि ल्याएर कार्यक्रममा इन्टरभ्यू लिनुहोस् भनेर भन्नुभएको छ। हामी त्यसमै लागि पर्नेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउँछु। अब चाहिँ हामी अलिकति कार्यक्रमको अगाडि बढ्छौँ। अब जस्तो नेपालमा पाइने कति प्रकारका सर्पहरू हुन्छन् भन्नुभयो होइन, यसमा चाहिँ हामीले हजुरहरूले पक्र्नु भएको अथवा नेपालमा प्रशस्त पाइने चाहिँ कति प्रकारका सर्पहरू छन्?
नेपालमा चाहिँ 89 प्रजातिको सर्पहरू पाइन्छ भनेर एउटा रेकर्ड बनेको छ। त्यो मध्ये हजुर, त्यो मध्ये चितवनमा चाहिँ सबैभन्दा धेरै देखिने भनेको चाहिँ धामन सर्प हो, जुन चाहिँ पूर्ण रूपमा विषालु हुन्छ। सँगसँगै बर्खा सिजन लागेसँगै अनि गर्मी बढेसँगै करेट सर्प, अनि बाइन्डेड करेट, कमन कोब्रा, यी विषालु सर्पहरू पनि चितवन र गैँडाकोटको क्षेत्रहरूमा देखिने गरेका छन्।
त्यही हो। अरू चाहिँ कमन ट्रिङ्केटहरू, उल्फ स्नेकहरू, अनि पानी सर्प भयो, अनि पर्पल हेडेड ट्रिङ्केटहरू भयो, त्यसपछि फ्लाइङ ट्री स्नेक भन्ने एउटा हुन्छ, त्यो चाहिँ एकदम रियरली नै देखिन्छ, त्यो पनि चितवनमा चाहिँ दुईचोटि देखिसक्यो हामीले है। अनि अजिङ्गर सबैभन्दा धेरै देखिने अहिले बर्खा परेसँगै चाहिँ अजिङ्गरहरू एकदम देखिन्छ।
अनि अजिङ्गरले त अब सिँगै सिँगै जनावरहरू, बाख्राको पाठाहरू खाएको देखिन्छ होइन, मान्छेलाई नै पनि निल्छ भन्ने सुनिन्छ। त्यो अजिङ्गरलाई देख्दा जनमानसमा त एकदमै त्रास छ होला नि है? कस्तो छ त्यहाँको, जहाँ हजुरले अजिङ्गरलाई पक्ड्नुहुन्छ त्यहाँको मान्छेहरूमा कति धेरै त्रास छ, कस्तो छ, के भन्नुहुन्छ उहाँहरूले? सुन्नु भएन? आज यहाँहरूलाई थाहा नै छ, हामी भर्चुअली माध्यमबाट जोडिएका छौँ, जहाँ चाहिँ नेटको अलिकति कमजोरीको कारणले आज हामीमा धेरै, हाम्रो कार्यक्रममा धेरै अवरोधहरू आइरहेका छन्। यसलाई सहज स्वीकार्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, अहिले सुनिरहेको।
हजुर, आज धेरै नेटमा डिस्टर्बेन्स आइरहेको छ। जस्तो अब अजिङ्गरहरू त धेरै अब एकदमै ठुल्ठुलो हुन्छ, हेर्दै डरलाग्दो हुन्छ, झन् त्यसले त बाख्राको पाठाहरू पनि खाने होइन, हुँदाहुँदै अलिक सानो मान्छेहरू छन् भने, बच्चाहरू छन् भने त्यसलाई पनि निल्छ भन्ने सुनिन्छ। त्यो पक्रेको ठाउँमा त्यहाँनिरको जनमानसमा कस्तो किसिमको त्रास भेट्नुहुन्छ यहाँहरूले?
अहिलेसम्म हामीले धेरै नै अजिङ्गरहरू उद्धार गऱ्यौँ। जस्तै कुखुराको अहिले चाहिँ भेटिएको क्रम भनेको चाहिँ पोल्ट्री फार्महरूमा चाहिँ एकदमै धेरै भेटिएको छ। यो कुखुराहरू एकदमै रुचाउने हुँदाखेरि कुनै कुनै पोल्ट्री फार्ममा गएर अजिङ्गर उद्धार गर्दै गर्दाखेरि 4वटासम्म कुखुरा चाहिँ उसले आफूले खाएको हामीले उद्धार गर्दै गर्दा, हामीले नछुँदै गर्दा पनि उसले तुरुन्त निकालिदिएको अवस्था पनि फेला पार्यौँ 4वटासम्म। र अर्को जस्तै जनमानसको कुरो गर्नुभयो, नेपालमा चाहिँ अहिलेसम्म मानिसमा त्यस्तो घटना घटेको, मानिस खाएको भन्ने घटना चाहिँ छैन। तर चाहिँ अचानक त्यस्तो पर्यो भने त्यो चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। विशेष त जस्तै सर्पले बार बार जिउरो निकाल्नुको कारण सर्पको कान हुँदैन, कतिपय मान्छेले मणि भेटिन्छ भन्छन्, अन्धविश्वासमा छन्, सर्पको कान हुँदैन, मणि हुँदैन, खुट्टा हुँदैनन्, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो सर्पहरूले बार बार जुन जिउरो निकाल्ने कुराहरू छ त्यसलाई चाहिँ कारण के हो त भन्नुहुन्छ भन्दाखेरि उसको कान नभएको हुनाले र उसले चाहिँ हरेक कुराहरू जिउराको एक्टिभिटीबाट थाहा पाउने भएको हुँदाखेरि बाहिर जिउरो निकाल्छ, निकालिसकेपछि एक किसिमको जति पनि पृथ्वीमा भएको गन्ध छ त्यो गन्धलाई जिउरोमा टाँसेर आफ्नो भित्र ग्रन्थीमा लिएर गएर मैले खान हुने चिज या खान नहुने चिज यस्ता किसिमका धेरै कुराहरू त्यसले थाहा पाउने गर्दाखेरि जिउरो निकाल्छ। र नेपालमा चाहिँ अहिलेसम्म बाहिर पनि त्यति धेरै घटना सुनिएको छैन, मान्छे निलेको मान्छे खाएको भन्ने छैन। जनावरहरूलाई नै विशेष गरेर चाहिँ उसले खाने कुराहरू चाहिँ हामीले देखेका छौँ। मुसा खरायो, हजुरले भने जस्तै बाख्राका पाठाहरू होइन, अलि ठुला ठुला अजिङ्गर हुँदाखेरि भैँसीका पाडाहरू पनि खाएको भन्ने खालको इन्डियामा एउटा हामीले सुनेका थियौँ। नेपालमा चाहिँ मान्छेलाई त्यस्तो गरेको छैन अहिलेसम्म चाहिँ।
जस्तो अब सर्पकै कुरा गर्दैछौँ हामी, सर्पले टोकिहाल्यो भने विषालु सर्पले टोक्यो कि अविषालुले टोक्यो हामीले कसरी थाहा पाउने, अथवा विषालुले नै टोकेको रहेछ भने हामीले साधारण उपचार चाहिँ घरमै गर्ने अथवा डाक्टरकोमा हस्पिटल पुग्नुभन्दा अगाडि हामीले के कस्ता सावधानीहरू अपनाउन सक्छौँ टोकिसके पछाडि भन्नुहोस्।
सबभन्दा पहिला मैले अघि नै भने एउटा कुरा नआत्तिने र अर्को कुरा विषालु सर्पले टोकेको भनेको चाहिँ दुईटा दाँतहरू गाडेको ठाउँ देखिन सक्छ, रातो पेनले टिक लगाएको जस्तो। अविषालुको चाहिँ त्यो हुँदैन, अविषालुको फाटेको टाइपको हुन्छ, जस्तै हामीले घाँस काट्ने दरातीले चिथर्छ, ऐसलोको काँडाले चिथर्छ नि, त्यस्तो खालको देखिन्छ अविषालुको। त्यही मात्रै हेरेर पत्ता लगाउन सकिन्न। कुनै पनि सर्पले, अविषालुले होस् या विषालुले होस्, त्यसले टोक्यो भने अस्पताल चाहिँ जानुपर्छ। किन भन्दा कहिलेकाहीँ अविषालु सर्पको मुखमा विषालु मुसाहरू जस्तै बिख हालेर मारेको मुसाहरू हुन्छ, त्यो खाएको हुनसक्छ, र्यालमा इन्फेक्सन हुनसक्छ, टोकिसकेपछि त्यो घाउमा चाहिँ त्यो इन्फेक्सनले असर गर्न सक्छ। त्यसले गर्दा पहिलो प्राथमिकता त अस्पताल नै जाने हो। र दोस्रो भनेको चाहिँ यदि सर्पले टोकिहाल्यो भने तपाईँसँग स्रोत साधन के छ, तुरुन्त स्रोत साधनको जोगाड गर्ने, टोकेको मान्छेलाई नआत्तिने, आत्तिन नभन्ने, उसलाई हरेक कुराहरूले भुलाउने, खानेकुराहरू केही पनि खान नदिने, डाक्टरको सल्लाह बमोजिम। त्यसपछि गएर टोकेको ठाउँलाई बेसरी कतिपय चलन भनेको चाहिँ हाम्रो बेसरी कस्ने चलन छ, त्यो कहिले पनि नगर्ने।
बेसरी कस्दाखेरि के हुन्छ भन्नुहुन्छ भने टोकेको विष माथितिर जान नपाइसकेपछि जुन भागमा टोकेको त्यो भाग पुरै निलो भएर त्यो भागलाई चाहिँ नकाटेसम्म त्यसको चाहिँ उपचार सम्भव नहुने खालका कुराहरू आउन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ टोक्दा बित्तिकै जुन टोकेको ठाउँ छ एउटा सिधा काठको एउटा ठुलो कुनै पनि काठको दाउरो लिएर त्यो दाउरोलाई हातमा यहाँदेखि यहाँसम्म सिधा गरेर त्यो ब्यान्डेज जुन हुन्छ हामीले गरमपट्टि लगाउँछौँ त्यसले चाहिँ हल्का रूपमा बाँधेर चाहिँ जसरी सकिन्छ अस्पताल जाने। हातमा औँठीहरू लगाइएको हुनसक्छ, औँठीहरू लगाएको ठाउँमा हरेक ठाउँको सर्पले टोकेर हात सुनिन्छ भन्ने हुँदैन, तर कतिपय ठाउँको सर्पहरूले टोकेर हातहरू सुनिने हुन्छ, विष त्यही फैलिने हुन्छ। त्यसले गर्दाखेरि औँठीहरू छ, चुराहरू छ, बेल्टहरू छ भने चाहिँ तिनीहरूलाई चाहिँ तुरुन्त खोलिदिने र अर्को गर्नै नहुने काम भनेको चाहिँ निदाउनु दिनु हुँदैन। कुनै पनि सर्पले टोकेको मान्छेलाई निदाउन दियो भने तपाईँलाई म एउटा अस्ति भर्खरको एउटा घटना भन्न चाहन्छु। दाङमा हाम्रो मेची महाकालीका खबर भोजराज काफले हुनुहुन्छ, उहाँले मलाई हिजो सुनाउँदै हुनुहुन्थ्यो, दाई मेरो दाङमै नजिकमै आफन्तले चाहिँ सर्पले टोकेछ, सर्पले टोकेको थाहा पाइँदैन, त्यसका डोबहरू हेर्न जरुरी छ, सर्पले टोकेका लक्षण के के हुन्छन् त्यो थाहा पाउन जरुरी छ। उहाँले थाहा पाउनु भन्छ, रातभरि त्यहाँ बसेर बिहान अस्पताल लाँदाखेरि चाहिँ उहाँले मृत घोषणा गरिदिइसकेछ अस्पतालले। त्यो भनेको चाहिँ समयमा उपचार पाउन सक्नु जान सक्नु भएन, कमन करेटले टोक्यो या अरूले टोक्यो होइन। र अहिले सबैभन्दा चिन्नुपर्ने सर्प भनेको चाहिँ कमन करेट सर्प छ। कमन करेट सर्पले टोकिहाल्यो भने उसले टोकेको थाहा पाइँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो सर्प कस्तो हुन्छ भनेर चिन्न जरुरी छ। सर्पले टोक्दा बित्तिकै मैले भने अघि नै झारफुकतिर कहीँ पनि विश्वास नगर्ने, जति सकिन्छ चाँडै अस्पताल जाने। एकदेखि हामी सर्पले टोकेको 1 देखि 5 घन्टाभित्रमा पनि अस्पताल पुग्यौँ भने सर्पले टोकेको मान्छेलाई चाहिँ बचाउन सकिन्छ। किन भन्दा 1 देखि 8 घन्टा लाग्छ सर्पको विष शरीरमा फैलिनको लागि। त्यसले गर्दा जति सकिन्छ चाँडै अस्पताल जाउँ। र समाजमा त्यो किसिमको एउटा छ भन्नु छ भने त्यो समाजले जहाँ धेरै सर्प लाग्छ भने एउटा नेपाल सरकार होस्, नगरपालिका होस्, महानगरपालिका होस्, त्यसका चाहिँ कसरी बच्न सकिन्छ, अस्पताल राखेर हुन्छ कि अथवा नभए कहाँ छ भनेर जानकारी दिन जरुरी छ। प्रत्येक जिल्लाले सर्पले टोकेका मान्छेको उपचार यहाँ हुन्छ भनेर थाहा पाउन जरुरी छ। आज विश्वमा सबैभन्दा विषालु सर्प पाउने अस्ट्रेलिया हो, सबभन्दा कम मान्छे मर्ने पनि अस्ट्रेलिया हो। कारण के त? त्यहाँ जनचेतना छ, उपचार तुरुन्त हुन्छ अनि स्रोत साधनहरू तुरुन्त छ। आज हामी यत्रो कामहरू ज्यान हत्केलामा राखेर गर्दै गर्दाखेरि कुनै पनि निकायबाट हामीलाई कुनै पनि निकायबाट चाहिँ समर्थन अथवा नभए चाहिँ कुनै पनि निकायले चाहिँ हामीलाई हौसला दिएको देखिन्न। आज 90,000 लाख रुपियाँ आफ्नै गोजाबाट खर्च गरेर तिनीहरूको वासस्थानको लागि तिनीहरूलाई अहिले पनि मसँग 3वटा सर्प छन् जो राति उद्धार गरेर आएका छन्। ती सर्पहरूलाई राख्ने बाक्साहरू बनाउनु पर्यो, तिनीहरूलाई समात्ने स्टिकहरू चाहियो। एउटै स्टिक किन्दा 12-13 हजार पर्छ भनेपछि कुनै पनि निकायले हेरेको अवस्था छैन। हामी जस्ता युवा हामीले भन्न चाहन्छौँ एउटा सर्प उद्धार गरेको छ भने त्यसलाई होइन, जसले पहिचान सहित तपाईँलाई दिएको छ, जसले समाजमा एउटा किसिमको चाहिँ वातावरण र पर्यावरणलाई खेल्ने भूमिकालाई चाहिँ सहयोग गरेर सर्प बचाएको छ, त्यस्तो मान्छेको चाहिँ चिनजान गरेर त्यस्तो मान्छेलाई चाहिँ यथार्थ हो कि होइन सत्य तथ्य पत्ता लगाएर एउटा इन्सुरेन्स गरिदिने या तिनीहरूलाई स्रोत साधनहरू दिने गरियो भने समाजमा हरेक मान्छेलाई चेतना जगाउन सकिन्छ। आज हामी चितवनमा मात्रै खुस्बु र यमलाल भण्डारी होइन, प्रत्येक जिल्लामा खुस्बु र यमलाल जस्ता दुईजना मान्छेको चाहिँ उपस्थिति होस्, जुनले गर्दाखेरि त्यो मान्छेलाई सर्पको टोकाइबाट बचाउन सकियोस् र सर्पलाई पनि बचाउन सकियोस्। त्यही भएर सर्पले टोक्दा बित्तिकै तपाईँहरू कोही पनि नआत्तिनुहोस्। नआत्तिनुहोस् भन्नुको कारण घरमै बस्ने होइन, आत्तिनुहोस्, तर पछाडि त्यसका स्रोत साधन कसरी सकिन्छ, हामी अस्पतालमा जान सकिन्छ, कसरी चाहिँ हामी तुरुन्त गएर आफ्नो इलाजमा जुट्न सकिन्छ, उपचारमा जुट्न सकिन्छ भन्नेतिर लागौँ।
हस्, धेरै धेरै धन्यवाद। हामीलाई धेरै अनुभवहरू, ज्ञानहरू आइरहेका छन् कि सर्पले टोक्यो भने हामीले कस्ता कस्ता प्राथमिक उपचार सहित अनि हामी सिधै डाक्टरकोमा जाने भन्ने कुराहरू हामीले यहाँ बुझिरहेका छौँ। कतिजनालाई लाग्न सक्छ ओहो यो कार्य आजको एपिसोड त हामी नसुन्दा पनि हुने रहेछ जस्तो पनि कसैलाई लाग्न सक्छ, तर होइन साथीहरू, किनभने यो कहिले के आइपर्छ भनेर कसैले पनि थाहा पाउन सकेको छैन। त्यसैले आज मेरो घरमा परेको छैन भन्दैमा भोलि मेरो वरिपरि पर्दैन, सर्पहरू हुँदैनन् भन्ने कुरा फेरि पनि आउँदैन।
आज हामीले यो अहिले जुन कार्यक्रम छ त्यसलाई एकदमै ध्यान दिएर सुन्यौँ भने, बुझ्यौँ भने भोलि हामीलाई यो काम लाग्न सक्छ। किनभने करेट सर्पहरू भनेको घरभित्र पाइने कुरा हो र मेरो घरभित्र पनि छैन भन्न सकिँदैन है। त्यही भएर यहाँहरूले एकदमै ध्यानपूर्वक सुनेर आजको कुरालाई बुझ्नुभयो भने कुनै पनि एकदमै अनहोनी हुनबाट हामी पनि जोगिन सक्छौँ। त्यो कुराहरू यहाँ भइरहेको छ। अब जस्तो सर्प भनेपछि त अब शिवजीको गहना पनि भनिन्छ होइन। जस्तो यो चाहिँ एउटा सर्प चाहिँ सर्पको चाहिँ धार्मिक अथवा आध्यात्मिक पाटोहरू के के छन्, हजुरलाई त्यसको बारेमा केही जानकारी छ भने राखिदिनुहोस् न है।
पक्कै पनि छ, पक्कै पनि छ। यो विज्ञान र वैज्ञानिकहरूले लेखेको एउटा किताब छ, म देखाउन चाहन्छु, सर्पकै बारेबाट छ। यो किताबमा धेरै कुराहरू लेखिएको छ। यदि त्यहाँ पाउँछ भने तपाईँहरूले किन्नुहोला, होइन भने चितवनमा आउँदा हामीलाई सम्पर्क गर्नुहोला। यो किताब हामी उपस्थित तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ। किन भन्दा यसमा यति धेरै लेखिएको छ, नेपालमा पाइने सर्पका प्रजातिदेखि लिएर टोक्दा बित्तिकै के गर्ने, टोके के हुन्छ, कस्तो सर्पले चाहिँ हुन्छ भन्ने कुराहरू जानकारी छ। र धार्मिक आस्थाकै रूपमा हेर्नुहुन्छ भने आज हामीले भगवान शिवलाई, भगवान विष्णुलाई, 33 कोटी देवी देवताहरूलाई पुज्छौँ, तर चढाएको प्रसाद कसैले पनि खानुहुन्न। प्रत्यक्ष देखेका छौँ भने सर्प एउटा यस्तो प्रजाति हो, नागको प्रजातिमा पुजिन्छ र आज पनि प्रत्यक्ष रूपमा हामीले पूजा गर्छौँ र हाम्रो अगाडि हुन्छ। पहिलो धार्मिक आस्था यहाँबाट बुझौँ। र दोस्रो भनेको चाहिँ पृथ्वीमा आज चाहिँ कतिपय हाम्रा बुवा आमाहरूले, गुरुहरूले भन्नुहुन्छ सर्पले एउटा यो पृथ्वीलाई धरातललाई उभ्याएर राखेको छ, टिकाएर राखेको छ, त्यसले गर्दाखेरि सर्प मार्नु हुँदैन। अर्को तेस्रो कुराहरू, कतिपय ठाउँमा हामीले सर्प मार्यौँ, सर्प मारेदेखिबाट यस्ता घटनाहरू भइराखेका छन्, सपनामा यस्ता देखिनेदेखि लिएर धेरै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि आस्थाको रूपमा लिनको लागि अनुरोध गर्न चाहन्छु। र आस्थाको रूपमा धार्मिक उसमा सर्पको चाहिँ नागपञ्चमी किन मनाइन्छ? हामी 3 करोड नेपालीले आज प्रत्येक नेपालीको घरमा नागपञ्चमीको दिन नागको चाहिँ त्यो तस्बिर लगाएर राख्नुको कारण के छ त? एकचोटि बुझौँ। हामीले राख्ने भए त हामीले चाहिँ अरू अरू भैँसीका पूजा चाहिँ ल्याएर राख्थ्यौँ होला, होइन? अरू अरू बाटोमा हिँड्ने छिप्किलीका ल्याएर राख्थ्यौँ होला, सर्पकै किन राख्यौँ त, होइन? त्यो कुराहरूलाई विशेष गरेर अवलोकन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धार्मिक रूपमा अत्यन्तै हामीले चाहिँ पुजेको देवताको रूपमा लिएको कारणले शिवजीले पनि तपाईँले देख्नुभएको छ, शिवजीको घाँटीमा शिवजीले त्यो लगाएको सर्प चाहिँ जहिले पनि यतापट्टि फर्केको हुन्छ। उनीहरूमा दुइटैमा शक्ति, यति धेरै शक्ति हुन्छ, दुइटैले आँखामा हेऱ्यो भने युद्ध हुन सक्छ भन्ने कारणले चाहिँ यथार्थ रूपमा चाहिँ त्यसरी राखेको, त्यति शक्तिवाला चाहिँ सर्पको चाहिँ धार्मिक आस्था। र यतापट्टि विज्ञानतिर आउनुभयो भने यहाँ हामीले कतिपय यस्ता घटनाहरू देखेका छौँ। हाम्रो चितवनमै आजभन्दा धेरै वर्ष पहिला मङ्गलपुर भन्ने ठाउँमा चाहिँ सर्प त्यहाँ चाइनिजहरू आएर बसेका रहेछन्। अनि एउटा सर्प मारेको 1000 रुपियाँ दिँदा रहेछन् तिनीहरूले, र त्यो सर्प दिँदै लाँदै खुवाउँदै गरेछन् त्यहाँ। अनि एक वर्षपछि चाहिँ त्यहाँ अनिकाल सुरु भयो। कारण के भयो त भन्नु त भन्दा सर्प मासिँदै गए, मुसाको बिगबिगी बढ्दै गयो, होइन? मुसाले 6 महिनालाई उत्पादन गरेको अन्न, वर्ष दिनलाई उत्पादन गरेको अन्न 6 महिनामा सिद्धाइदियो। त्यसले गर्दाखेरि पछि त्यहाँ विज्ञहरूको एउटा मिटिङ बस्यो, त्यहाँ चाहिँ रिसर्च भयो। रिसर्च हुँदाखेरि के निचोड आयो भन्नुहुन्छ भन्दाखेरि मुसाको कारणले धेरै यस्तो भयो भन्ने आयो। अनि मुसा किन बढ्यो त भन्दाखेरि सर्प मारिनुको कारणले गर्दाखेरि यस्तो भयो भन्ने आयो। पछि त्यहाँ धेरै धामन सर्पहरू लगेर छोडियो। त्यो समाजलाई एउटा अहिले चाहिँ त्यसलाई सन्तुलितमा राखेको छ भन्नुहुन्छ भने समाजमा यदा कदा सर्पले कानमा डिग्री राखेर सुई राखेर हिँड्दैन होला, तर डाक्टरले गर्ने कामहरू चाहिँ समाजलाई गरेको छ। कतिपय कुरा हामीले सुन्छौँ, फेरि एउटा जान्नै पर्ने कुरो छ, वायुमा भएको विषलाई तान्छ, त्यसले चाहिँ अक्सिजन फाल्छ, कार्बन डाइअक्साइड लिन्छ भनेर भनिन्छ। त्यो चाहिँ यथार्थ रूपमा सबै कुरा गलत छ, त्यो चाहिँ कहिले पनि हुँदैन। सर्पमा त्यो चाहिँ बाहिरी विषलाई तानेर अक्सिजन फाल्ने कुराहरू चाहिँ गलत हो भनेर हामीलाई चाहिँ गुरुहरूले प्रमाणित गरिदिनु भएको छ। त्यसले गर्दाखेरि त्यतातिर विश्वास नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। आज एकदमै धेरै रमाइला कुराहरू भएका छन्, एकदमै ज्ञानवर्धक कुराहरू। अचानक आइपर्दाखेरि के कस्ता हामीले सावधानी अपनाउनुहुन्छ, ती अपनाउनु पर्छ, ती विषयमा चर्चा भइरहेका छन्। र साथसाथमा यति राम्रो खुस्बु छोरीलाई देख्दा, उनले सर्प समातेको देख्दा त हामी पनि सक्छौँ होला भन्ने भाव पनि हामीमा आइरहेको छ। मतलब डराउनु हुने रहेन रहेछ है भन्ने खालको हामीमा पनि एक किसिमको आत्मविश्वास आइरहेको छ। र हजुरले छोरीलाई जुन ट्रेनिङ दिइरहनु भएको छ, जुन तालिम भएको छ, त्यसले चाहिँ अबका हरेक बुवाहरूले आफ्नो छोरीलाई चाहिँ आफ्नो तर्फबाट एकदमै साहसी बनाउनु पर्छ भन्ने किसिमको समाजमा त्यो सन्देश पनि, सकारात्मक सन्देश पनि हामीले पाएका छौँ। अब जस्तो छोरीले यो काम सिकिन् होइन, अब यसलाई नै लिएर अगाडि बढ्छु भन्ने छ कि अरू नै केही गर्छु भन्ने छ खुस्बु?
हजुर, यसैलाई लिएर अगाडि बढ्छु भन्ने चाहिँ छैन मेरो मनमा, किनकि अब आफ्नो पनि जीवन, म त भर्खर 18 वर्ष मात्रै पुगेँ, धेरै केही गर्नु छ। अनि जसरी बाबाले चाहिँ आफ्नो बिजनेसलाई सँगसँगै लिएर, आफ्नो लाइफलाई सँगसँगै लिएर यसलाई चाहिँ समाजसेवाको रूपमा अगाडि बढाइराख्नु भएको छ, म पनि आफ्नो पढाइ सकाएर सबै सकिसकेपछि म पनि यसलाई समाजसेवाको रूपमा, मेरो मुख्य कारण, म यसमा लाग्नुको मुख्य कारण भनेको चाहिँ जुन कामलाई लिएर यस्तो काम चाहिँ छोरा मान्छेले गर्ने अनि यस्तो काम चाहिँ छोरी मान्छेले गर्ने भनेर भेदभाव गरिएको छ, त्यो भेदभावलाई अन्त्य गर्न अलिकति भए पनि योगदान पुर्याउन सक्छु कि भनेर म लागेकी हुँ। अहिले सुरु सुरुमा मैले यो काम गर्दाखेरि र अहिले मैले यो काम गर्दाखेरि चाहिँ धेरै कमेन्टका डिफ्रेन्सहरू देखिएका छन्। सुरु सुरुमा चाहिँ छोरी मान्छे भएर यस्तो काम गर्नु हुँदैन, छोरी मान्छेले चुलो चौको गर्ने हो, घरमा बस्ने हो भनेर धेरै कमेन्टहरू आउँथ्यो भने अहिले चाहिँ एकदमै राम्रो काम गरिरहेकी छौ, तिमीले गर्दाखेरि धेरै अरू चेलीहरूलाई प्रेरणा मिलेको छ भन्ने जस्ता कमेन्टहरू देख्छु। सायद त्यसलाई चाहिँ मैले गरेको कामले अलिकति भए पनि परिवर्तन भयो कि भन्ने मलाई लाग्छ। त्यो भएर यसैलाई निरन्तरता दिने भन्दा पनि पछि गएर निरन्तरता दिए पनि अहिले चाहिँ आफ्नो पढाइलाई नै निरन्तरता दिने सोचेकी छु।
हस्, धेरै धेरै धन्यवाद। वास्तवमा हामीले जति नारा जुलुस गरे पनि, जति नारी समानता यताउताका कुरा गरे पनि, हामीले आफै अवसर पाएर हामी आफै फिल्डमा उत्रिनै पर्छ, अनि मात्रै समानता हुन्छ। म सक्दिनँ कि भनेर हामीले आफूले आफूलाई पछाडि हटाउने चाहिँ अब होइन, तर कसैले हामीलाई ल्याएर थपक्क अगाडि राखिदिएको काम गरेर हामी नारीवादी पनि होइँदैन, आफू पनि अगाडि बढेर गर्नुपर्छ। जसरी यमलाल सरले चाहिँ छोरीलाई जुन प्रेरणा दिनुभयो, प्रेरणाले मात्रै काम गर्दैन, त्यसमा उस खुस्बुले पनि आफ्नो आँट, साहस, हिम्मत र म सक्छु भन्ने भावले ऊ पनि फिल्डमा उत्रेको कारणले आज ऊ यति राम्रो मजाले सबैको सेवा गर्न सक्ने भएकी छिन्, आफ्नो डरलाई भगाउन सक्ने भएकी छिन्। त्यसरी नै हामी पनि गरौँ, अगाडि बढेर गरौँ। सुरु सुरुमा सपोर्ट आउँदैन, सबैजनाले हामीलाई राम्रो भन्नुहुन्छ भन्ने पनि छैन, तर हेर्नुहोस् त खुस्बुले भने जस्तै धैर्य धारण गरेर हामी आफ्नो कार्यक्रम काममा निरन्तर अगाडि बढ्यौँ भने तिनै मान्छेहरूले भोलि हामीलाई फेरि ताली बजाउन थाल्नुहुन्छ। त्यही भएर गाली हुन्जेल हामी धैर्य गरेर हाम्रो काममा निरन्तरता दियौँ भने ताली अवश्य पनि पाइन्छ। र फेरि पनि हामीले काम गर्ने भनेको न तालीको लागि हो न गालीको लागि हो, हामीले आफ्नो सन्तुष्टिको लागि चाहिँ काम गर्यौँ भने हामी साँच्चै नै सफल हुन्छौँ। ताली र गालीले त हामीलाई अगाडि बढाउने मात्रै हो। त्यही भएर आज तपाईँका कुनै पनि कमेन्टले कसैलाई पछाडि पो धकेल्दैछ कि तपाईँले चलाउनु भएका ती औँलाहरू जुन छन् त्यसले कसैको मनोबल घटाउँदैछ कि त्यसलाई प्रोत्साहनको रूपमा प्रयोग हुँदैछ, एकपटक लेख्नुभन्दा अगाडि चाहिँ त्यो कुरा चाहिँ ध्यानमा दिनुहोला। र हेर्नुहोस् त, हामी टिकटक बन्द गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भन्छौँ। अब हामीले यसलाई सही सदुपयोग गर्यौँ भने कस्तो हुन्छ, टिकटकले कतिजनाको घर बर्बाद भएको छ हामीले प्रत्यक्ष देखिसकेका छौँ, भोगिसकेका छौँ। झन् अहिले टिकटकमा त भन्न नआउने विभिन्न ट्रेन्ड आएको छ, विभिन्न के के गर्छन् गर्छन् मलाई त थाहा पनि छैन। तर आज हामीले जति कुराहरू बुझ्यौँ, जति कुराहरू सिक्न पायौँ, अहिले खुस्बु र यमलाल सरसँग जसरी म यसरी हामी प्रत्यक्ष भएर कुराकानी गर्न पायौँ, यो टिकटकको माध्यमबाट नै हो। यसलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने यस्ता राम्रा राम्रा कुराहरू पनि यहाँबाट निस्केर आउँछन्। भने अहिलेको प्रविधिलाई हामी हाम्रो प्रयोगको लागि, हाम्रो सजिलोको लागि प्रयोग गरौँ, दुरुपयोगको लागि दुरुपयोग नगरौँ भन्न पनि अनुरोध गरेँ। अब जस्तो अब हजुरले यमलाल सर, हजुरले त जे चाहनुभयो त्यही गर्न सक्नुभयो, किनभने छोरी मान्छे छोरी मान्छे नै हुन्छन्, अलिकति डर पनि हुन्छ, कोमल पनि हुन्छन्। र हजुरले जसरी आफ्नो छोरीमा त्यो आँट, साहस र त्यो परिवर्तन, सकारात्मक परिवर्तन ल्याउनु भएको छ, त्यसरी नै अहिलेका युवाहरूलाई चाहिँ प्रकृति संरक्षक र प्रकृति प्रेमी बनाउनको लागि चाहिँ के गर्न सकिन्छ, हजुरका केही कुराहरू राखिदिनुहोस् न है, जुनले चाहिँ युवाहरूमा ओहो भन्ने खालको एउटा भाव आओस् है त।
मानिस हामी काला र गोरा फरक छैन रगतमा, मानिस हामी काला र गोरा फरक छैन रगतमा, सबैभन्दा ठुलो सेवा मानव सेवा जगतमा। यी पंक्तिलाई शिरमा राखेर चाहिँ कुरा गरौँ र सबैभन्दा पहिला तपाईँले आफ्नो घरलाई सुखी राख्नुहोस्।
मसँग आज यहाँ मैले इन्टरभ्यू दिँदै गर्दा मेरो प्यारी मुसु मुसु हाँसेकी छन्, पक्कै पनि उनीप्रति मेरो माया र मप्रति उनको माया छ। कहीँ कतै मिस्टेक हुने हो कि लाइफ निप्छ कि भन्ने, सबभन्दा पहिला आफ्नो परिवार खुसी राख्नुहोस्, सबै परिवारले, युवाहरूले। र दोस्रो कुरा भनेको चाहिँ आफ्नो बाबु आमालाई कुनै पनि कुरा नलुकाउनुहोस्। यदि तपाईँले फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, कुनै पनि चलाउनुहुन्छ भने तपाईँको बाबुआमालाई तपाईँको पासपोर्ट थाहा होस्। तपाईँ बिहान उठ्दाखेरि तपाईँलाई आमाले बाबाले उठाउनुहुन्छ, नानी उठ भनेर तपाईँ उठ्नुहुन्न। तपाईँको सिरानीको मोबाइल मागेर पासपोर्ट माग्नुभयो भने तपाईँ जुरुक्क उठेर बा आमाको पछि लाग्नुहुन्छ। त्यो काम नगर्नुहोस्। किन भन्दाखेरि तपाईँको बाबा आमा भनेको तपाईँको लागि भगवान हो, जसले जन्म दिएर आफू खाली पेट रहेर तपाईँलाई खुवाउनु भयो, ताते गरेर हिँड्न सिकाउनु भयो। आजको दिनमा त्यही आमा र बाउ विरोधी बनेर तपाईँले आफ्ना कुराहरू गर्न थाल्नुभयो भने यो समाजमा तपाईँले पनि ठाउँ पाउनुहुनेछ र एक दिन पछुताउनु पर्नेछ। कतिपय घटनाहरू यही कारणले भएका छन् कि बाबा आमालाई कुनै पनि कुराहरू पहिला नबताउने, जब घटना बितिसक्छ त्यसपछि युट्युबदेखि लिएर मिडियादेखि लिएर हरेक कुराहरूको त्यहाँ उपस्थित हुन्छ। त्यसले गर्दा तपाईँको समाजमा तपाईँको बाबुआमा, तपाईँ त मरेर जानु होला, जानु होला, यहाँसम्म कि तपाईँको बाबुआमा समेत नाङ्गिनुपर्छ। त्यसले गर्दाखेरि मेरो आग्रह, मेरो अनुरोध हो, सामाजिक सञ्जाल सबैले चलाउनुहोस्। आज यो सामाजिक सञ्जाल हुन्न थियो भने आज तपाईँसँग पनि यसरी भेट हुन्न थियो। त्यसले गर्दाखेरि खुकुरीको दुईतिर धार हुने हो भने हान्ने मान्छेलाई पनि काट्छ र जसलाई काटिन्छ त्यो पनि काटिन्छ। त्यही भएर सामाजिक सञ्जाल पनि नकारात्मक र सकारात्मक छ। सकारात्मक कुरालाई लिनुहोस्, नकारात्मक कुरा फालिदिनुहोस्। युवाहरूलाई यही भन्न चाहन्छु, वातावरण प्रेमी र पर्यावरण प्रेमी र लगायत मानिसको प्रेमी बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँ आफैबाट सुरुवात गर्नुहोस्। आज मलाई गर्व लाग्छ, हिजो यसरी बस्दै थिएँ, नानीको हातमा मेहन्दी लगाएको छ हेर्नुहोस्, अनि मैले कति राम्रो मेहन्दी लगाएकी हो छोरी भनेर भने, उनले एउटा शब्द निकालिन्, बाबा तपाईँ दिनदिनै होइन कुनै दिन तपाईँ मानव सेवा आश्रममा गएर सहयोग गरेको देख्छु, कहिलेकाहीँ जानुहुन्छ त्यहाँ गएर भजन कीर्तन गर्नुहुन्छ, त्यो मानव सेवामा बस्ने आमा दिदी बहिनीहरू जसको कोही छैन तिनको हातमा मेहन्दी लगाउने कोही छैन होला, म गएर लगाइदिन पाए हुन्थ्यो कि भनेर भनिदिन्थे। त्यो शब्दले मन छोएको थियो मलाई। आज छोरीले कहाँ सोच्न भ्याइदिरहेछ त, बाबाले काम गर्दै गर्दा के गर्नु पर्दो रहेछ भने हरेकमा त्यो एउटा चाहना आओस्, हरेकमा एउटा चाहिँ त्यो माया आओस्, प्रेम आओस्। जुन माया र प्रेमका बाणीहरू तपाईँले छर्दै गर्दाखेरि त्यसको एउटा बिउ बनेर निस्कियोस्, हरेक समाजमा काम लागोस्। म युवाहरूलाई चाहिँ त्यो भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामी एकदमै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कुरा गर्न धेरै बाँकी थियो, धेरै कुराहरू हामीले बुझिसकेका छौँ, यहाँहरूबाट पाइसकेका छौँ। ती सबैको लागि एकदमै अनुग्रहित छौँ। र जाँदा जाँदै मैले सोध्न छुटाएको अथवा हजुरले यो चाहिँ भन्नै पर्छ भन्ने लागेका कुराहरू केही छन् भने कृपया राखिदिनुहोस् न है।
हामी जाँदै गर्दाखेरि हजुरले कमसेकम पनि राज्यको निकायबाट राज्यले के गरे हुन्थ्यो होइन, आज हामीले यत्रो खर्च गर्दै गर्दाखेरि लकडाउन छ, व्यवसाय धराप छ, महिनामा 10-12 हजारको तेल मात्रै खर्च हुन्छ। कमसेकम पनि राज्यले भोलि हामीलाई सर्पले टोकियो भने सर्पको पहिचान, सर्पको उद्धार गर्ने मान्छेहरूलाई चिनेर एउटा इन्सुरेन्स बिमा गरिदियोस्, सबभन्दा पहिलो कुरो इक्विपमेन्टहरू किनिदियोस्, हाम्रो चाहना त्यो हो। र त्यो चाहना पुरा गर्न भनेको राज्यको अङ्ग भनेको पत्रकारिता हो। त्यो पत्रकारिताले यदि त्यहाँसम्म कुरा पुर्याइदियो भने ती कुराहरूलाई चाहिँ हामीले पनि केही कुराहरू पाउन सक्छौँ। र प्रत्येक टेलिभिजनबाट हामी मात्रै होइन, हामी जस्ता धेरै हुनुहुन्छ, जहाँ हामी छौँ, जहाँ हामी जस्तै अरू हुनुहुन्छ, सबैकोबाट लिएर 15 सेकेन्ड 20 सेकेन्डको एउटा क्लिप बनाएर सर्पबाट बाँच्न यस्तो गरौँ भनेर प्रत्येक टेलिभिजनहरूमा देखाइदिनुहोस्, त्यो भन्न चाहन्छौँ। र अर्को कुरा, दर्शकले दिएको मायालाई मुटुमा पोको पारेर सबै कमेन्टहरू हामीले रिप्लाई गर्न सक्दैनौँ होला, धेरै माया दिनुभएको छ, त्यो मायाको हामीले चाहिँ प्रशंसा गरेर थाक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हरेक ठाउँबाट यस्तै गरी सपोर्ट दिइदिनु होला, यही भन्न चाहन्छौँ। वास्तवमै छुटेका कुराहरू त धेरै छन्, कुनै दिन तपाईँकै टेलिभिजनमा त्यहीँ आउन पाइयो भने, कुनै दिन त्यसरी भलाकुसारी गर्न पाइयो भने त्यो एक किसिमको मायाको पोको राखेको कोसेलीलाई त्यहीँ पुगाउँला।
हस्, धेरै धेरै धन्यवाद विशेष श्यामलाल सर, खुसबु छोरी, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, यति राम्रा राम्रा कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
छोरीलाई केही भन्न छैन?
छैन, यसरी हामीलाई यत्रो टेलिभिजनमा ल्याएर हामीले जानेका कुराहरू व्यक्त गर्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आजको बसाइबाट यहाँले धेरै कुराहरू सिकिसक्नु भएको छ। जसरी यमलाल सरले भन्नुभएको छ कि उहाँले कार्यक्रम चलाउँदा चलाउँदै गर्दा गर्दै आउने जुन समस्याहरू छन् त्यसलाई राज्यको तर्फबाट अथवा कुनै पनि मिडियाले केही सहयोग गर्न सक्छ भन्ने कुराहरू छ। जसले पनि अहिले हामीलाई यहाँ जुन यो माध्यम उहाँहरूलाई सहयोग गर्न सक्ने कसैले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया उहाँहरूलाई कसरी सर्प संरक्षकहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यसको बारेमा ध्यान आकर्षण गरिदिनु न अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु र अर्को शुक्रबार एकदमै प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको अनुभव साटोसाट गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरु।